जीवनलाई हामीले कसरी जिउने त भनेर एउटा यो कला सिकाउँछ कि आर्ट्स अफ ह्याप्पिनेसले चाहिँ।
कराउँदै नाच्दा भयो नि।
नछोड्ने छाया झैँ पछ्याउने।
तर मलाई पकाउन आउँछ, आउँदैन जस्तो लाग्छ भने हजुर म स्विन्डनमा बस्छु, हजुर मलाई भेट्न आउनु, म पकाएर खुवाउँछु।
Welcome छ हजुरहरूलाई यहाँनिर।
भिजिटमा गएको थियो हाम्रो नानी बडा छ।
हाई बेबी, हाई गर्ने।
म कसरी ल्याउनलाई यो अल्डरसटतिरबाट आएको नि त, सबैजना गुरुहरू प्रमुखले बोलेको भिडियो छ। यो कमिटी घरमा एक दिन यात्रीहरू भेला गर्छु भनेको त दुःखहरण पूजा नै त्यहाँ भयो, कम्ती रमाएको होइन। अनि रिजान गुरुलाई जतिजना धरानबाट आउँछ, नेपालबाट सोधिरहन्छ के यात्रीले। अस्ति ठक्लक्क रिजान गुरुको कुरा गरे अनि अर्को चुवाको बाबुलाई चाहिँ गुरु हजुरको ऊ भनेर गर्नु त कति रिजान गुरुको भतिजी भन्छ आफै भनेको हामीलाई कसले चाहिँ अब उहाँहरू भए पनि उहाँहरूको होइन शाखा सन्तान खुन म त यही मलाई साह्रो खुसी छ। कृष्ण देवी।
एकदमै मिठो मिठो खानेकुरा पनि खानेछौँ। आज म आफैले पनि मिक्स्ड अचार बनाएर ल्याएको छु।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खोल्नेछ। सबैले आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
आवाजबाट हामी गरिँदैछ। मेडिटेसन गर्नुभन्दा अगाडि चाहिँ अब डान्स पनि गरिन्छ अनि लभिजम ब्रिदिङ गरिन्छ, तर आज चाहिँ अब हामी डान्सहरू नगरौँ, लभिजम ब्रिदिङ मात्रै गरौँ। लभिजम ब्रिदिङ पनि 7 स्टेपको लभिजम ब्रिदिङ हो यो, अनि धेरै लामो हुन्छ। अनि यो चाहिँ हामी 7 स्टेप चाहिँ किन भनिन्छ भने चाहिँ हामीले सुरुमा मलाई एकचोटि हेर्नुहोस् ल, टाउकोबाट गरिँदै जान्छ कि यो चाहिँ एउटा स्टेप हुन्छ, यो एउटा स्टेप भयो। त्यसरी गर्ने खुट्टाहरू यसरी यस्तो तरिकाले हजुरहरूले यसरी राख्नुहुन्छ, सजिलो हुन्छ यसो गर्दा। अनि यसो नगर्ने र यत्तिकै गर्दा पनि हुन्छ। यो चाहिँ फर्स्ट स्टेप यसरी गरिन्छ, यो एउटा फर्स्ट सिक्स अनि सेभेन चाहिँ आफ्नो खुट्टाले गरिन्छ क्या। एक एक मिनट गरिन्छ।
मात्रै हजुरले पछ्याउँदै जानु ल। यो चाहिँ 30 मिनटको हुन्छ। अनि ल अब हजुरहरू सबैजना आँखा बन्द गरेर ठ्याक्कै। अनि अब हाम्रो चाहिँ भजनको पाला छ। अन्त यो एउटा भजनलाई चाहिँ म गाउन लागेको छु। अनि यो भजन चाहिँ हाम्रो आर्ट्स अफ लिभिङसँग रिलेटेड भजन हो यो। यसको बोल चाहिँ छ, यो मन आज रुँदैछ। यो मन आज रुँदैछ आफूलाई देखेर, नबाचौँ हजुर लाग्दैछ दुःखलाई सम्झेर।
भूमिको
दुःखको जीवनलाई हामीले कसरी जिउने त भन्ने कुरा यो कला सिकाउँछ क्या आर्ट्स अफ लिभिङले।
दुःख त जिन्दगीको साथ, दुःख त जिन्दगीको साथ। धनीलाई धनकै दुःख, कहीलाई रोगकै दुःख, शोकलाई शोकै दुःख, कहिले नछोड्ने छाया झैँ पछ्याउने, कहिले नछोड्ने छाया झैँ पछ्याउने, मृत्युको परोस् कतै रात, दुःख त जिन्दगीको साथ, दुःख त जिन्दगीको साथ। दुःख देखिन्छ अरूको देखिन्न, कहिले नछोड्ने छाया झैँ पछ्याउने, कहिले नछोड्ने छाया झैँ पछ्याउने, दिनजुकोस् परोस् कतै रात, त जिन्दगीको साथ, दुःख त जिन्दगीको साथ। दुःख मान्छेलाई आफ्नै दुःख, यहाँलाई धनकै दुःख, तनलाई तनकै दुःख, कहिले नछोड्ने छाया झैँ पछ्याउने, नछोड्ने छाया झैँ पछ्याउने, दिनजुकोस् परोस् कतै रात, त जिन्दगीको साथ, दुःख त जिन्दगीको साथ। अरे हो ल, हाम्रो त्यहाँ त खानेकुरा सुरु भइसकेछ नि हो फेरि हो। अब हाम्रो रमा दिदी, रमा दिदीले त मेरो भिडियो अस्ति हेर्नै भएको छैन। हजुरको खुर्सानीको खतरा भएको छ।
हो र?
अब हेर्नुहोस् त यहाँनिर अब पक्का चाहिँ अब रमा दिदीले चाहिँ अब पस्केर दिनुहुँदैछ।
तिमीले दिएको खुर्सानी खाएको कि भाइले?
त्यो बिचमा हालिहालेछ फेरि।
यत्रो thank you दिएको होइन के, पहिला के अस्ति दिएको अनि भ्लग बनाएको के भाइले कस्तो राम्रो बनाउनु भएको छ के, रमा दिदी भन्दै thank you पनि दिनुभएको छ भाइले।
त्यसको फुल भिडियो हेरिदिनु भयो।
ल उतापट्टि चाहिँ हाम्रो चाहिँ खाना पस्किने काम हुँदैछ। यहाँ बाबा दाईहरूको चाहिँ गफा जाँदैछ सबैजनालाई।
त्यही उसले
ए
चुस्कीको
412 412 आउँछ महिनाको होइन, 412।
हाम्रो मम्मीले हजुर मम्मी खाएको खिच्नुपर्छ नि हजुर यहाँनिर। हजुरहरूले विशेष हजुर म त यो सुरु गरिसकेँ।
कोही बेला त के अरे पेन्सन धेरै आउँछ। अब नाम काटेर जाने मान्छेको त जस्तै यो 6 सालमा आयो भने नि नाम काटेर गएको
नाम काट्ने मान्छेको कति पाउँछ?
उहाँ चाहिँ हेर्नु खाना पनि त्यो चाहिँ उहाँलाई टार्गेट गरेको कारण दिन्छ।
त्यो चाहिँ बढिरहन्छ पेन्सनवालाको चाहिँ।
ल ल हुन्छ ल हुन्छ।
ल के अरे
दाइको मैले हिजो एकैछिनमा 5वटा सब्सक्राइब बढाइदिएको थिएँ, याद गर्नुभयो कि होइन?
ओ thank you बहिनी, ल धेरै धेरै धन्यवाद हजुर।
मेरो पनि दिइहाल्नु न त।
हजुर ल thank you very much.
मेरो कामको सबै साथी दाइ।
ओके ल धन्यवाद बहिनी। के त्यही भएर पो मेरो किन भ्युज त्यति चाँडो गएछ भनेर सोधेको त त्यो रहेछ त।
मैले पनि एकजनालाई बढाइदिएको छु दाइलाई।
छोड्ने नि होइन नि दाइको त।
धन्यवाद हजुरहरूलाई।
पार्टी कहिले खुवाउने?
अर्को प्रोग्राम जहिले हुन्छ त्यसले खानु।
कसो भन्नुभयो मम्मी?
ल
पेन्सन नपकाइ जानुभएको।
नपाइ गएको?
हजुर, पहिले पेन्सन नपाक्नेहरूले 150देखि थापे, म चाहिँ बाबा बिमारी भएर 5000देखि थापेको, अनि 8000 थाप्दा यहाँ आइगएँ। अब हाम्रो उहाँ छैन, यहाँ चाहिँ दिन्छ।
यहाँ पाउनुहुन्छ होइन त? अनि यहाँ चाहिँ तपाईँलाई बढाएर
म अरूभन्दा दाजुहरू दुईजनाभन्दा म अलिक बढी पाउँछु।
ए त्यस्तो हुन्छ, च्यारिटी हो नि त।
हजुर।
उहाँको चाहिँ
अनि
भनेपछि अहिले मम्मीले एभरेजमा कति जस्तो पाउनुहुन्छ? म सोधिहालेँ है बिचरा।
म होइन, सोध्नुपर्छ। म पनि त्यस्तो, म अहिले 900 कति।
थाहा पाउनु लाग्यो कि मैले चाहिँ महिनाको।
हजुर, पहिले आउँदा 2015मा
ए तपाईँहरू भन्नु पहिला बाबा चाहिँ पेन्सन नपाई जानुभयो, अनि पछिबाट नेपालमै पेन्सन पाउनुभयो,
पेन्सन पाइनँ। त्यो
पछिबाट पाएको।
च्यारिटी पेन्सन 150देखि पाएको क्या वा।
च्यारिटी पेन्सन पाउनुभयो।
हजुर,
अनि यहाँ आएपछि तपाईँले नेपाल पाउनु, यहाँ पाउनुहुन्छ होइन त?
यहाँ पाउँछु। अब म नेपालमा पाउनुलाई पनि यहाँको वातेल यहाँ पाउँछु कि यहीँबाट दिने हो नि त। अब म युके छोडेर आएँ है।
भनेपछि उहाँ पाउनुहुन्छ।
पाउँछ। जो जो पेन्सिङका दाजुहरूले चाहिँ भन्नु पर्दैन, कुत्रो कुत्रो पैसाहरू पेन्सन हुने बसिरहन्छ। म चाहिँ यहाँ दाजुहरू नन पेन्सिङवाला गोपाल दाईहरू छ, उहाँहरूले 1300 पाउनुहुन्छ होला। म चाहिँ एकल 900, अलिकता बढी 900 आउँदा 1000।
नानु how is food? कुन हो हजुर? हजुरको कुन हो?
अमेजिङ यो हो मेरो। ए यो हो मेरो।
होइन रिभ्यू चाहिँ राम्रै छ है, मलाई मिठो लाग्यो। ल
मेरो नाम उस्मी राई छ युट्युबमा, प्लिज मलाई सब्सक्राइब गर्नुहोस्।
ल हुन्छ, मेरो फलोवर्सहरूले चाहिँ गर्छ है।
मेरो पनि च्यानल छ।
ल हाम्रो रमा दिदी हुनुहुन्छ, अस्ति खुर्सानी पठाइदिनु हुने दिदी चाहिँ उहाँ नै हुनुहुन्छ है। हाम्रो आन्टी हुनुहुन्छ यहाँनिर, धेरै पछि भएर मिठो मानेर खानु हुँदैछ यहाँनिर। आयो आयो भिडियो बनाउने मान्छे आयो, सबैलाई इन्फर्मेसन।
दादा गर्नुपर्छ।
चाहिँ अब मलाई यहाँ चट्टै खानेकुरा ल्याइदिनु भयो, थोरै पनि होइन धेरै भयो।
अब यहाँ झर्नुहोस् है, खाना खानु।
अब यति मात्रै खाइँदैछ साथीहरू सबैजनालाई चाहिँ अब हो अब।
नेपालमा बस्ने लिनु ल। नेपालमा बस्ने भए चाहिँ त्यो भरेर गयो भने त
ल है त साथीहरू, म चाहिँ अब लिन सुरु गरेँ। यहाँ दाइ र बाबा चाहिँ अब गफा गर्नुहुँदैछ, त्यही पनि
अब फेरि
लिँदै गफ गरौँ न।
यति यति छ हजुर।
परिवारलाई नै दिन्छ नि त।
ल है साथीहरू, मैले चाहिँ यो के अरे लजाइ लजाइ थपेको है यति चाहिँ।
अर्कोचोटि पनि आउने होला नि।
सेकेन्ड अर्कोचोटि त अब आउनुपर्छ नि, भाउजूले त भन्नुभयो। यति थपेर आइयो अब यहाँनिर बाबा र म चाहिँ अब टन्नै।
महिनावारी आउँछ, पैसा आएको छ कि छैन, त्यसरी त बसेर ढुक्कै भएन नि।
मेरो एउटा सोचाइलाई मैले आवाज दिँदैछु र त्यो सोचाइ चाहिँ के हो भनेदेखि छोरी मान्छे मात्र किचनमा भान्सा गर्नको लागि बस्नु राम्रो होइन।
हुँदैन।
छोरा मान्छेहरू होइन, दाजुभाइ बाउहरू चाहिँ खालि होइन रमाइलो गर्ने, अनि छोरी मान्छे आमा चेलीहरू चाहिँ खालि भाँडा माझ्ने, पकाइ बनाइ गर्ने, त्यो ठिक होइन के। छोरी मान्छेले पनि पकाउनुपर्छ, छोरा मान्छेले पनि पकाउनुपर्छ होइन, पकाउन सबैलाई आउनुपर्छ।
सही, I agree with you.
त्यही भएर म त आजकल पकाउन छोडेछु, किचनै छिर्दिनँ।
यो कुरामा चाहिँ मैले के अरे अब नानुकोमा सही के अरे 100% म सहमत छु।
हजुर। अनि मेरो दादाले चाहिँ के भन्नुहुन्छ भने आजकल कान्छी खालि यस्तै कुरा गर्न थालेछ त किचनै छिर्न छोडिसक्यो। तर मलाई पकाउन आउँछ, आउँदैन जस्तो लाग्छ भने हजुर म स्विन्डनमा बस्छु, हजुर मलाई भेट्न आउनु, म पकाएर खुवाउँछु।
एउटा संस्कार, अनि त्यो संस्कारले नै मान्छे बनाउँछ। जस्तो कुनै पनि मान्छे बौलायो, उनीहरू सबै पढे, एजुकेटेड, सबै टिचर छन्, सबै मान्छे कति राम्रो, उनीहरू एकदम एकदम यो समाज हो के, बुझ्नुभयो नि? मात्रै हो। तर के हो भने हामीले बुझ्नुपर्ने चाहिँ यति।
गरौँ रमाइलो।
अनि माइला पुग्दाखेरि चाहिँ त्यो बाटोमा त्यति बेला धरती चिरिन्छ। अनि माइलाले त्यसले हाम्रो बाजे उक्त कसरी बारी उठिछौ देखा भन्नु। मैले त हाम्रो चेलीको हात काटेँ, के अरे के भन्ने हुन्छ नि, त्यो नेपालमा पाउँदैन त्यो यस्तो काट्ने होइन, कति हुन्छ नि धार एउटा त एउटा त्यो घाँस के घाँस काट्ने किनभने आउँदाखेरि जाँदाखेरि दादा चाहिँ
भन्छन् जिन्दगी